खासमा त नमस्कार, म तेजेन्द्र परियार होइन। अब कलाकार त अब थाहा छँदैछ होइन, हेरिहाल्छन् दर्शकले होइन। कलाकार भइसके पछाडि जस्तो पनि हुनसक्छ। हामीले आज मैले राम्रो गीत गाएँ भने आज राम्रो कमेन्ट खाने, भोलि नराम्रो गाएँ भने नराम्रो कमेन्ट खाने भन्ने हुँदैन। राम्रै गीत गाउनेलाई पनि त्यहाँ कतिलाई गाली गरेका हुन्छन्।
भनेपछि तपाईँ रिलमा मात्रै फटाओ, रियलमा चाहिँ होइन।
रियलमा त कहाँ म यार, तपाईँले मलाई दुई लात्ती हाने पनि सहर हिँड्ने मान्छे हो भने यार कस्तो कुरा गर्नुहुन्छ।
अनि कतिपय मान्छेहरूले त कलौटे त फटाएको छ भन्छन् त, के हो कुरो यो विषयमा पनि खुलाइदिनु थोरै।
त्यो भनिदिनेलाई नि एकदम धन्यवाद।
भने
गाली भन्ने मेरो नर्मल हो, भइसक्यो। मैले चाहिँ दुनियाँ गाली बगाइसकेँ, मलाई केही फरक पर्दैन। तर चाहिँ मलाई चाहिँ
त्यही त भने काम यति धेरै काम गरिसक्नुभयो, तपाईँलाई कलाकार भन्दाखेरि मान्छेहरूले किन खिसी उडाए?
त्यो यस्तो खिल्ली उडाउन् खिसी उडाउन् मलाई त्यो मतलब भएन। मैले काम गर्ने काम मैले छोड्दिनँ।
ल यो सुटिङ एकदमै बेजोड तरिकाले भइराखेको छ। मेरो साथैमा हाम्रो तेजेन्द्र परियार हुनुहुन्छ। मैले थोरै केही कुरा सोध्दैछु उहाँलाई। तेजेन्द्र दाई, समग्रमा यो आजको सुटिङ कस्तो भइराखेको छ थोरै बताइदिनुहोस् यहाँले।
खासमा त नमस्कार, म तेजेन्द्र परियार होइन। अब कलाकार त अब थाहा छँदैछ होइन, हेरिहाल्छन् दर्शकले होइन। रमाइलो कुरा अब जे होस् सुटिङमा रमाइलो हुन्छ नै, जहिले नि मान्छे फ्रेस हुनुपर्छ होइन। जस राम्रो छ, गीत पनि राम्रो छ, धेरैजना कलाकारहरूसित जोड्न पाइएछ। आज अब नदेखेका कलाकारहरू नयाँ नयाँलाई पनि देखिएको छ होइन। अब के भनौँ र, अब त्यस्तै छ।
भनेपछि यो पहिला सिङ्गल सिङ्गल पहिला यो सिङ्गल सिङ्गल गीतहरू त यहाँले गाउनु भएको थियो, मोडलिङ पनि गर्नुभएको छ होइन। यो चाहिँ अलिक धेरैजना कलाकारले गाएको भन्ने पनि सुनियो। यो धेरैजनासँग जोडिएर काम गर्दाखेरि कस्तो अलिक गाह्रो सजिलो कस्तो हुँदो रहेछ?
छुट्टै अनुभव हो फेरि, यसमा धेरै मजा आउँछ नि। धेरैजना भयो भने रमाइलो नै हुन्छ। कलाकारको एउटा युनिट रहेछ है भन्ने पनि सन्देश जान्छ के दर्शक सामु होइन। कलाकार भनेको यस्तो चिज रहेछ, यसरी मिलेर महत्त्व कलाकारमा चाहिँ जमघट राम्रो छ भन्ने सन्देश गयो भने सबै कलाकारलाई चाहिँ हामी सानादेखि ठुला कलाकार सर्जकहरूलाई पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। कलाकारहरू भनेको मिलेर गर्नुपर्छ, जे काम पनि एउटा घरमा चाहिँ मिलेर बस्यो भने फ्यामिली पनि कति राम्रो हुन्छ होइन। हामी त्यस्तै कलाकार भनेको हामी त्यस्तै, हामी पूर्व पश्चिम अब जहाँका पनि होइन, हामी जोडिन पाइएको छ आज। त्यही भएर धेरै खुसी छु यार म त।
भनेपछि यतिजना यो धेरै लगभग 20 देखि 25 जनाको हाराहारीमा भन्ने सुनियो होइन, 25 जनाले गाउनु भएको छ अरे। यतिजना कलाकारसँग एकैचोटि यो भेट हुने माहौल योभन्दा अगाडि जुटेको थियो कि थिएन?
अब योभन्दा अगाडि धेरैजनासँग जुट्यो माहौल चाहिँ, धेरै ठुल्ठुला कलाकारहरूसित, धेरै अब ठुल्ठुला आर्टिस्ट मोडलहरू होइन, सर्जकहरूसित त धेरैसँग जुटियो होइन। अब काम पनि गरियो, धेरै काम गरियो। तर जे होस् आज आफ्नै सर्कलको अलि टिम मिल्दो जुल्दो झन् बढी भएको हुनाले कलाकारहरू धेरै
भनेपछि आज गाँसे गाँसे एगैनासेसँगै हुनुहुन्छ।
तपाईँ जस्तै होइन, सेम तपाईँ जस्तो अनि म पनि त्यस्तै त भनौँ न।
म
अब तपाईँ नै उस्तै भएपछि त म के भनौँ र होइन। तर चाहिँ धेरै उहाँ चाहिँ गाँसे, खास तपाईँको नाम त्यस्तो पऱ्यो,
गाँसे, तपाईँ एगैनासे हो नि त।
त्यो चाहिँ सबै एउटै त हो नि। अब तपाईँ त्यस्तै काममा हिँड्नुहुन्छ भन्ने भए म आउने थिइनँ होइन। जस्ट रमाइलो मात्रै होइन, उहाँ चाहिँ रमाइलो गर्ने फ्रेस हुनुहुन्छ हाम्रो भूपेन्द्र भाइ, एकदम मलाई खुसी लाग्छ भाइ।
म कहाँ फ्रेसै त हो नि पहिलेदेखि, कहाँ सडे गले हो त यहाँ।
तपाईँ त ह्याङ हो, तपाईँ ह्याङ
ल ल ठिक छ, यो रमाइलो कुराकानी भयो। एउटा गीत सुन्छौँ, यही आजको गीत, आज सुटिङ भइरहेको गीत बाटैमा घर छ मेरो, कस्तो राम्रो गीत रहेछ, यो गीत सुन्छौँ ल।
हो। बाटैमा घर छ मेरो भन्ने। ओहो हे मेरो घर त अर्लाङकोटतिर घुम्न जाउँला टिमुरे तालतिर गुल्मी आउने भए। अर्लाङकोटतिर घुम्न जाउँला टिमुरे तालतिर गुल्मी आउने भए। है बाटैमा घर छ मेरो पानी खाएर गए, बाटैमा घर छ मेरो पानी खाएर गए, हे बाटैमा घर छ मेरो पानी खाएर गए। बब्बाल छ यो गीत।
बब्बाल छ होइन। तपाईँले योभन्दा अगाडि इन्टरभ्यूमा नि भन्नुभएको थियो, मैले यो गीत आफ्नै गाउँठाउँको गीत गाउँदाखेरि सचिनलाई एकदम मिस गरिरहेको छु भन्नुभएको थियो।
जहिले पनि म एकदम मैले भर्खर गाउँदा पनि मैले छोरालाई जहिले शिरमा राखेर गएको हुन्छ होइन। मेरो छोरो भनेको मलाई चाहिँ यहाँसम्म ल्याउने नै छोरो हो। मैले त जन्म दिएँ होइन, मैले गर्न नसकेको काम धेरै मिडियाकर्मी साथीहरूले पनि धेरैले गर्नुभयो, कलाकारहरूले पनि धेरै सपोर्ट गर्नुभयो, धेरै सहयोग सपोर्ट सबैले गर्नुभयो। तर जे गर्नुभयो त्यो राम्रो थियो। अहिले हामीमा आज छैन छोरा, नभए त पनि छोरालाई भनेर मलाई हेरिदिनु होला, त्यही भन्छु क्या दर्शकहरूलाई त मैले त एकदम ठुलो आशा।
ल अब अन्त्यमा जति पनि दर्शकहरूले तपाईँलाई गाली गर्नुहुन्छ नि, यो कलौटे यस्तो उस्तो यस्तो गर्छ उस्तो गर्छ भनेर तपाईँलाई नाना थरी कमेन्टहरू गर्नुहुन्छ नि, उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
हजुर हजुर।
सम्पूर्ण कलाकारहरूले गाली भन्दा पनि हामीलाई अलिअलि खुट्टा काट्ने मान्छे भएनन् भने हाम्रा खुट्टा अलि सिधा हुन्नन्, हामी नि सुध्रिन पर्छ होइन। जहिलेसुकै एकनास हुँदैन। कलाकार भइसके पछाडि जस्तो पनि हुनसक्छ। हामीले आज मैले राम्रो गीत गाएँ भने आज राम्रो कमेन्ट खाने, भोलि नराम्रो गाएँ भने नराम्रो कमेन्ट खाने भन्ने हुँदैन। राम्रै गीत गाउनेलाई पनि त्यहाँ कतिलाई गाली गरेका हुन्छन्। म इन्टरभ्यूमा बोल्दा नि यो अहिले यहाँ तपाईँको अगाडि यस्तो सरल छु होइन, यो स्क्रिनमा जाँदाखेरि म एकदम अग्रेसिभ खालको देखिन्छु, त्यो भएर पनि गाली गर्नुहुन्छ होला। गाली भन्दा मलाई यस्तो ताली दिनुभयो भने अझै राम्रो हुन्थ्यो, त्योभन्दा त के बनाउँ र होइन। म चाहिँ जे होस् अहिलेलाई म चाहिँ तालीको एकदम भोगी भइरहेको छु, सबैले चाहिँ हौसला दिनु होला त्यही भन्छु मैले।
भनेपछि तपाईँ रिलमा मात्रै फटाओ, रियलमा चाहिँ होइन।
रियलमा त कहाँ म यार, तपाईँले मलाई दुई लात्ती हाने पनि सहर हिँड्ने मान्छे हो भने यार कस्तो कुरा गर्नुहुन्छ।
अनि कतिपय मान्छेहरूले त कलौटे त फटाएको छ भन्छ नि त, के हो कुरो यो विषयमा पनि खुलाइदिनु पर्यो।
त्यो भनिदिनेलाई नि एकदम धन्यवाद छ क्या यार।
भनेपछि त्यो भन्ने मान्छेहरू तपाईँका दुश्मन, तपाईँका त्यो हुन्छ नि त्यो विद्रोह गर्ने मान्छेहरू हुन्।
होइन, मैले चाहिँ उहाँहरूलाई मित्रु भन्छु। मलाई त्यति नगर्ने हो भने फेरि म पनि कहाँ अगाडि बढ्न सक्छु त नि। मलाई नि अलि ए तैँले यस्तो भन्छस् भने अझै राम्रो काम गरेर अगाडि बढ्छु भन्ने मलाई नि हौसला बढ्छ नि त। त्यो भएको हुनाले मलाई गाली केही होइन क्या, गाली भन्ने मेरो नर्मल हो भइसक्यो। मैले चाहिँ दुनियाँ गाली बगाइसकेँ, मलाई केही फरक पर्दैन।
ल यो गीत कहिले आउँदैछ?
आज अब सुटिङ पुरा भएको छैन, अहिले आउने भन्दा पनि अब तत्कालै आउँछ, अब छिटै आउँछ हाम्रो चाहिँ भनौँ न यही हप्ताभित्र भनौँ, अब आउने हप्ताभित्र शुक्रबारभित्र आउँछ।
भनेपछि जति पनि हाम्रो दर्शकहरूले तपाईँलाई भन्छन् नि त्यो विरोध गर्ने मान्छेहरूले नमस्कार म कलाकार तेजेन्द्र परियार भने त्यो भाइरल भइरहेको थियो नि, एकदम टोल बनाइदिइराख्नु भएको थियो नि, आज कलाकार भनेर प्रमाणित गर्दै हुनुहुन्छ। अन्त योभन्दा अगाडि पनि गरिसक्नु भएको छ, यो गीतबाट झन् गर्नुहुनेछ। अन्त
अब धेरै मैले गीतहरू धेरै नि गाइरहेको छु होइन, अब चाहिँ धेरै मोडलहरू पनि मोडलिङ खेलिरहेको छु होइन, अब सिरियलहरू पनि खेलिरहेको छु होइन, म फिल्मसम्म खेल्न भ्याइसकेको छु होइन। त्यो ठुलो कुरो छैन तर खेल्ने कुरामा। तर चाहिँ मलाई चाहिँ
त्यही त भने काम यति धेरै काम गरिसक्नुभयो, तपाईँलाई कलाकार भन्दाखेरि मान्छेहरूले किन खिसी उडाए?
त्यो यस्तो खिल्ली उडाउन् खिसी उडाउन् मलाई त्यो मतलब भएन। मैले काम गर्ने काम मैले छोड्दिनँ। फेरि मलाई फेरि त्यस्तै खिल्ली उडाएरै धेरै हेर्छन् क्या, त्यो हेर्नको लागि नै खिल्ली उडाउने हुन् कि, नत्र भने किन हेर्ने त अनि।
भनेपछि यो मिडियाहरूले तपाईँलाई डलर खेती गर्नकै लागि यो नानाथरी गराएको हो त?
तपाईँ पनि मिडिया हो नि त, तपाईँ पनि डलर खेती गर्दै हुनुहुन्छ फेरि।
त्यो त बिल्कुल।
बिल्कुल हो नि, हो। त्यही भएर केही ठुलो कुरो होइन, त्यो खिल्ली उडाउनु भनेकै मेरो प्रचार गर्नु हो। मलाई जति खिल्ली उडाइदिनुहुन्छ त्यति प्रचार हुन्छ क्या मेरो। अहिलेको समय भनेको यो त्यस्तो चिज हो कि सामाजिक सञ्जाल पहिला हाम्रो पालामा अहिले थिएन, अहिले हाम्रो छोरा जन्माइसकेपछि म यो छोराको पाला छु क्या अहिले। त्यो भएको हुनाले अब चाहिँ सामाजिक सञ्जालमा जहाँ पनि रमाइलो हुन्छ। मलाई खिल्ली उडाएकै मलाई जाति लाग्छ। फेरि कहिलेकाहीँ त कमेन्ट हेरेर नि हाँसो पनि लाग्छ, आफ्नै आफैलाई गरेको कमेन्ट गर्छन् कि कतिपयले, दिन्छ है दिन्छ कलौटे दाइले दिन्छ है राम्रै नजिस्का भन्छन् होइन, यस्तो हाँसो लाग्छ। कोही चाहिँ कोही डार्लिङ के छ भनेर दिन्छन्, कोही होइन ओ बेबी आहा क्या मिठो भन्छन् होइन, ए कोही ए मुला यस्तो कुकुर जस्तालाई पनि के कमेन्ट हानिरह भने फेरि कमेन्टै हान्छ क्या त्यहाँ नि, कमेन्ट नहानिकन भन्ने भए त अलग कुरो। त्यो भनेको मायाले गर्ने हो, गाली भनेको गाली गर्दैमा केही फरक हुनु
ल हस्, धेरै धेरै धन्यवाद छ। यो हामीले एकैछिन रमाइलो गरेको हो, कति स्याड हुनु भनेर भन्दै। अब तपाईँ त जहिले फ्रेस हो, म चाहिँ श्रेस हो।
हो।
अनि यो हाम्रो गीत लगभग चाँडै आउँदैछ। आज एकदम धमाधम सुटिङ भइराखेको छ। यसमा धेरैजना कलाकारहरू हुनुहुन्छ होइन, लगभग 20 देखि 25 जना कलाकारले गाउनु भएको छ। यो गीत चाँडै आउँदैछ, सबैजनाले माया गरिदिनु होला। हाम्रो तेजेन्द्र परियार कलौटा दाईलाई गाली मात्रै नगर्नु होला, माया पनि गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद छ यहाँहरूसँग।
कसमले गाउनु भएको छैन यो गीत, खासमा कसमले गाउनु भएको छैन हो।
गाउनु भएको छ, गाउनु भएको छ।